साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामीहरूले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यो श्रृङ्खला।
प्रश्न नम्बर 1, कवि मोहन हिमांशु थापाको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल फागुन 4 गते। प्रश्न नम्बर 2, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हालै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन अनुसार देशकै उत्कृष्ट बन्न सफल स्थानीय तह कुन हो? यसको सही उत्तर हो बाँके जिल्लाको स्थानीय तह नरैनापुर गाउँपालिका। सो मूल्याङ्कन प्रतिवेदन अनुसार प्युठान नगरपालिका दोस्रो र म्याग्दीको मङ्गला गाउँपालिका तेस्रो भएका छन्। प्रश्न नम्बर 3, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा प्रदान गरिएको इन्जा बौद्धिक अनुसन्धान वृत्ति पुरस्कार 2079बाट कसलाई सम्मान गरियो? यसको सही उत्तर हो जगत नेपाल र माधव प्रसाद तिवारी। प्रश्न नम्बर 4, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो फागुन 7 गते। विक्रम सम्वत 2079 फागुन 7मा सातौं निर्वाचन दिवस मनाइएको हो। प्रश्न नम्बर 5, एम प्लुटोलाई ग्रहको स्तरबाट हटाई पुड्के ग्रह ड्वार्फ प्लानेटको मान्यता कहिले दिइएको हो? यसको सही उत्तर हो सन् 2006। यसका 5 उपग्रहहरू चारोन, हाइड्रा, केर्बेरस, निक्स एवं टिक्स रहेका छन्। यसलाई सन् 1930मा क्लाइड टम्बर्गले पत्ता लगाएका थिए। प्रश्न नम्बर 6, पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर हो गाउँ सहर स्थित थुम्का डाँडा लमजुङ। पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको यो सङ्ग्रहालयमा पूर्वजहरूले बनाएका वस्तु राखिएको छ। प्रश्न नम्बर 7, बास्केटबल खेलमा हुप कति फिट उचाइमा रहेको हुन्छ? यसको सही उत्तर हो 10 फिट। यसैगरी प्रश्न नम्बर 8, नेपालमा प्रथम राष्ट्रिय स्की हिउँमा चिप्लिने खेल कुन जिल्लामा आयोजना भएको हो? यसको सही उत्तर हो रसुवा। प्रश्न नम्बर 9, प्रथम दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहिले र कहाँ आयोजना भएको हो? यसको सही उत्तर हो सन् 1984 सेप्टेम्बर 17 देखि 23मा काठमाडौँमा भएको हो। नेपालमा आयोजना भएका साग खेलकुद प्रतियोगिताहरू प्रथम सन् 1984, यसै गरेर आठौँ सन् 1979 काठमाडौँ र दशौँ सन् 2019 काठमाडौँ, पोखरा र जनकपुर। प्रश्न नम्बर 10, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? यसको सही उत्तर हो ग्याल्जेन पिकको बेस क्याम्प जुगल हिमाल। यसैगरी प्रश्न नम्बर 11, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण गर्ने अस्पताल कुन हो? यसको सही उत्तर हो शहीद गङ्गालाल हृदय केन्द्र। प्रश्न नम्बर 12, वित्तीय संस्थाका लागि जलवायु परिवर्तन कानुन लागू गर्ने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 2021बाट यो कानुन लागू गरेको हो। यसैगरी प्रश्न नम्बर 13, इन्डोनेसियाको संसदद्वारा राजधानी सार्ने कानुन कहिले पारित भएको हो? यसको सही उत्तर हो सन् 2022 जनवरी 18। यसैगरी प्रश्न नम्बर 14, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1949 अप्रिल 4। दोस्रो विश्वयुद्ध पश्चात युरोपमा रुसको विस्तारलाई रोक्ने उद्देश्यका साथ यस संस्थाको स्थापना भएको हो। अमेरिकाको वासिङटनमा हस्ताक्षरित यो सन्धि उत्तर एटलान्टिक सन्धिका आधारमा स्थापित सङ्गठन हो। नर्थ एटलान्टिक एलायन्स र वासिङटन ट्रिटी भनेर पनि चिनिने यो एक अन्तर सरकारी सैन्य गठबन्धन हो। 12 संस्थापक सदस्य राष्ट्र रहेको यस संस्थामा 28 युरोपियन र 2 अमेरिकी राष्ट्र आबद्ध रहेका छन्। सङ्गठनका संस्थापक सदस्य राष्ट्रहरू अमेरिका, फ्रान्स, बेलायत, Canada, Netherland, Belgium, Denmark, Luxembourg, Norway, Iceland, Italy र पोर्चुगल रहेका छन्। प्रश्न नम्बर 15, नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? यसको सही उत्तर हो कास्की। घोषणा भएको मिति विक्रम सम्वत 2068 साल असार 10 गते।
खुला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला भने चितवन रहेको छ। चितवनलाई विक्रम सम्वत 2068 साल असोज 6 गते खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो। यसैगरी तेस्रो जिल्ला तनहुँ रहेको छ। तनहुँलाई विक्रम सम्वत 2069 साउन 3 गते खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो भने सबैभन्दा पछि खुला दिशामुक्त क्षेत्र घोषणा हुने जिल्ला भोजपुर हो। भोजपुरलाई विक्रम सम्वत 2076 साल असोज 4 गते खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएको हो। दक्षिण एसियामा भने खुला दिशा मुक्त घोषित हुने नेपाल पहिलो राष्ट्र हो। नेपाललाई विक्रम सम्वत 2076 साल असोज 13 गते अर्थात् सन् 2019 सेप्टेम्बर 30 का दिन खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएको थियो। प्रश्न नम्बर 16, सातौं राजर्षि जनक कप फुटबल प्रतियोगिता 2079 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो मच्छिन्द्र फुटबल क्लब। 2079 फागुन 7 मा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा जावलाखेल युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै मच्छिन्द्रले उपाधि चुमेको हो। मच्छिन्द्रले पहिलो पटक राजर्षि जनक कपको ट्रफी उचाल्दै नगद 10 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको जावलाखेलले 5 लाख रुपियाँ प्राप्त गरेको छ। 25 माघदेखि भएको प्रतियोगितामा एक विदेशी, दुई विभागीय सहित ए डिभिजन र मोफसल तथा आयोजक समेत गरी 12वटा टोलीको सहभागिता रहेको थियो। प्रतियोगितामा बागमती युवा क्लबका सृजन गौतम सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। यसैगरी मच्छिन्द्रका विशाल श्रेष्ठ उत्कृष्ट गोलरक्षक, त्यसै गरेर जावलाखेलका सीमान्त थापा उत्कृष्ट डिफेन्डर र जावलाखेलकै समीराज ठोकर उत्कृष्ट मिडफिल्डर एवं मच्छिन्द्रका विमल घरतीमगर उत्कृष्ट घोषित भएका छन्। प्रश्न नम्बर 17, नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुने पहिलो महिला कुलपति को हुन्? यसको सही उत्तर हो रङ्गकर्मी निशा शर्मा पोखरेल। उनलाई विक्रम सम्वत 2079 साल फागुनमा कुलपतिमा नियुक्त गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा भूपाल राई एवं नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नारदमणि हर्तमछाली नियुक्त भएका छन्। प्रश्न नम्बर 18, कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साल फागुन 10 गते। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्रको निर्माण कार्यलाई अघि बढाइएको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको छ। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाप तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैत्रमा निर्णय गरेको थियो। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति CDP ले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? यसको सही उत्तर हो 5 वर्ष अर्थात् सन् 2026 सम्ममा। संयुक्त राष्ट्र सङ्घीय विकास नीति समिति CDP ले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको हो। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको, तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। सन् 2021 फेब्रुअरी 22 देखि 26 सम्म चलेको CDP को त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड पूरा गर्दै रहेको पाइएकाले तयारीका लागि 5 वर्ष समय दिएर सो सिफारिस गरिएको स्पष्ट पारेको छ। अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसङ्घले आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा मापदण्ड तोकी सो अनुसारका सूचक पूरा हुनुपर्ने शर्त राखेको भए पनि 2वटा मापदण्ड मात्र पूरा भए स्तरोन्नति हुन सकिने प्रावधान छ। आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकमा तोकिएको न्यूनतम अङ्क थ्रेसहोल्ड कायम भएकाले नेपाल सन् 2015मा नै अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य थियो, तर नेपालकै अनुरोधमा यस्तो स्तरोन्नतिलाई स्थगन गरिएको थियो। राष्ट्रसङ्घको प्रचलन अनुसार नयाँ स्तरोन्नत मुलुकले थप 3 वर्ष तयारीका लागि समय पाउने प्रावधान छ। नेपालले 2024 सम्ममा स्तर उन्नतिका निर्धारित 3वटै मापदण्ड पूरा गर्नुपर्ने हो, तर कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी असामान्य अवस्थामा नेपालले गरेको विशेष अनुरोध अनुसार 2 वर्ष बढाई सन् 2026 सम्ममा यस्ता सूचक पूरा गर्न पाउने सुविधा पाएको छ। यसैगरी सन् 2030 मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती रहेको छ। प्रश्न नम्बर 20, नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा अर्थात् स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 साल चैत्र 25 गते। स्वास्थ्य उपचारमा हुने खर्चको भारलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। प्रश्न नम्बर 21, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साल फागुन 22 गते। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। प्रश्न नम्बर 22, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1961। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष, राजनीतिक, धार्मिक, सांस्कृतिक आस्थाका बन्दीको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। प्रश्न नम्बर 23, नेपाल आँखा ब्याङ्कको स्थापना कहिले र कहाँ भएको हो? यसको सही उत्तर हो सन् 1994 तिलगङ्गा काठमाडौँमा। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको हो। अन्तर्राष्ट्रिय आँखा ब्याङ्कको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग एवं सहायतामा यस ब्याङ्कको स्थापना भएको हो। आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस ब्याङ्कमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिने गरिन्छ। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो फेब्रुअरी 21। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको छ। प्रश्न नम्बर 25, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर हो सन् 2019 जुलाई 24। प्रतिरक्षा योजना सन् 2012 यता पहिलो पटक सार्वजनिक गरिएको हो। विश्वमा सबैभन्दा बढी सैनिक रहेको चीन प्रतिरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुकको सूचीमा विश्वमै दोस्रो स्थानमा पर्दछ। यस सूचीमा अमेरिका पहिलो स्थानमा रहेको छ।
साथीहरू, वस्तुगत प्रश्नोत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।